नमस्कार, लेकसिटी न्युजमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले आफूलाई सुरक्षित गराउन संक्रमणकालीन न्यायको विषय फास्ट ट्र्याकबाट टुंग्याउन खोजेको बताएका छन्। बुधबार बाराको गढीमाईमा भएको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले 18 वर्षसम्म टुङ्गो नलागेको विषय 18 दिनमा टुङ्गो लगाएर आफूलाई सुरक्षित गर्दै पीडितलाई पीडा दिने अभियानमा सरकार लागेको आरोप लगाएका हुन्। यो सरकार शान्ति प्रक्रिया छिटो टुङ्ग्याउँ भनेर आफ्ना लागि मात्रै छिटो बाटोबाट टुङ्गो लगाउन खोजिरहेको छ। किन 18 वर्षसम्म टुङ्गो लागेन? 18 दिनमा छोटो बाटोबाट आजको भोलि टुङ्ग्याउने, छलफल गर्न नदिने, पीडितलाई न्याय नदिने, पीडा थप्ने, डरत्रासमा पार्ने अनि आफूलाई मात्रै सुरक्षित बनाउन खोज्ने। प्रधानमन्त्री यस ढंगले चल्न खोज्नु भएको छ, उनले भने। अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्यकर्ताका नाममा पैसा बाँड्न खोजेको आरोप लगाए। उनले कार्यकर्तालाई पैसा बाँड्ने नाममा देशको ढुकुटी रित्याउने काम नगर्न सुझाव दिँदै पीडितलाई न्याय दिन प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। प्रचण्डले कार्यकर्ताका नाममा पैसा बाँड्ने, क्यान्टोनमेन्टको जस्तो अरबौं पैसा लडाकुलाई दिने भनेर कुम्ल्याउनु भयो। त्यही कुरा फेरि पीडितहरूलाई पैसा बाँड्ने नाममा एउटा खेल सुरु भएको छ। पीडितलाई न्याय दिनुहोस् न, कार्यकर्तालाई पैसा बाँड्ने नाममा देशको ढुकुटी रित्याउने होइन। अहिले देशमा तरलताको अभाव छ, बैंकसँग पैसा छैन, लगानी गर्ने पैसा छैन, काम सकेका ठेकेदारलाई दिने पैसा छैन, तर उहाँहरूलाई वास्ता छैन। उहाँहरू जसरी पनि संकलनमा लाग्ने नीतिमा लाग्नु भएको छ, उनले भनेका छन्। नेकपा माओवादी केन्द्रले कोशी प्रदेश नामाकरणको सम्बन्धमा पार्टी पहिचानकै पक्षमा उभिने निर्णय गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकले कोशी प्रदेश नामाकरणको सन्दर्भमा पार्टीबाट कमजोरी भएको स्वीकार गरेको छ। पार्टी निर्णयबारे जानकारी दिँदै माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले नामाकरणका बेला पहिचानको पक्षमा अडान राख्न नसक्नु पार्टीको कमजोरी भएको बैठकको निष्कर्ष रहेको बताए। उनले माओवादी केन्द्र पहिचानकै पक्षमा रहेको भन्दै प्रदेश कमिटिले पहिचानकै पक्षमा उभिएर कोशी प्रदेश नामाकरणको सम्बन्धमा फरक मत राख्ने निर्णय भएको जानकारी दिए। त्यसै आन्दोलनका क्रममा निधन भएकालाई शहीद घोषणा गर्न र राहत उपलब्ध गराउन सरकारसँग माग गरिएको उनले बताए। उनले भने बैठकले तीनवटा निर्णय गरेको छ। पूर्वमा कोशी प्रदेश नामाकरण भयो, त्यस विषयमा आन्दोलन उठिरहेको छ। हाम्रो पार्टी स्पष्टसँग पहिचानकै पक्षमा छ, पहिचानकै पक्षमा अडान राख्नु पर्थ्यो, त्यतिखेर कमजोरी भएको छ। अर्को निर्णय, आन्दोलनको क्रममा मृत्यु भएकालाई हामी चाहिँ शहीद घोषणा गर्नुपर्छ र राहत दिनुपर्छ भन्ने पक्षमा छौं। तेस्रो कुरा, मिटर ब्याजीको आन्दोलन चलिरहेको छ, हामी मिटर ब्याजी पीडितहरूकै पक्षमा छौं भन्ने कुरा सरकारले छानबिन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। वार्ता संवादबाट समस्याको हल खोज्नुपर्छ। बैठकले मिटर ब्याजी पीडितहरूको पक्षमा माओवादी केन्द्र पनि रहेको भन्दै सरकारले छानबिन गरेर समस्याको हल खोज्नुपर्ने निर्णय गरेको छ। संचारकर्मीको जिज्ञासाको जवाफ दिँदै उपाध्यक्ष महराले सरकारले बिहिबारसम्म पूर्णता पाउने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेदवारी विरुद्ध परेका तीनवटा उजुरी खारेज भएका छन्। निर्वाचन अधिकृतको कार्यालयले उजुरीमाथि दावी नपुगेको भन्दै 4 मध्ये तीनवटा उजुरी खारेज गरिदिएको हो। उजुरी खारेज भएपछि उनको उम्मेदवारी कायम भएको छ। वैशाख 10 गते हुन लागेको चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा उम्मेदवारी दिएका लामिछाने विरुद्ध राष्ट्रिय जनमोर्चा, युवराज सफल, सन्तोष थापा र शिवहरि सुवेदीले उजुरी दिएका थिए। यसैबीच लामिछानेले आफ्नो काँधमा देशको सबैभन्दा ठूलो पार्टी बनाएर देश निर्माण गर्ने जिम्मेवारी रहेको बताएका छन्। चितवनमा चुनावी अभियानका क्रममा उनले भने, सम्भवतः सबैभन्दा धेरै उजुरी पर्ने मान्छे मै होला। मलाई थाहा छ, मेरो काँधमा पार्टीलाई सबैभन्दा ठूलो पार्टी बनाउने जिम्मेवारी पनि छ। त्यसैले त मेरो काँधमा यति धेरै उजुरी परेका छन्। ती उजुरीहरूको जवाफ म दिँदै जाउँला, तर तपाईले दिने जवाफ वैशाख 10 को मतपत्रले मात्रै दिन्छ। यो मुलुक बनाउँछु भनेर आएको हुँ। म अहिले एक्लै छैन, 19 जना सांसद साथीहरू संसदमा हुनुहुन्छ, हामीलाई केही डर छैन। उनले पदमा पुगेर शक्ति आर्जन गरेर दुरुपयोग गर्ने कुनै योजना नभएको बताए। बागमती प्रदेशका पूर्व मुख्यमन्त्री तथा प्रतिनिधि सभा सदस्य राजेन्द्र प्रसाद पाण्डेले सिन्धुलीमा निर्माणाधीन रासायनिक मल कारखानाको फाइल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हस्तान्तरण गरेका छन्। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा पुगी पाण्डेले उक्त फाइल प्रधानमन्त्री प्रचण्डलाई हस्तान्तरण गरेका हुन्। आफू मुख्यमन्त्री रहेका बेला पाण्डेले थाइल्याण्डको एक कम्पनीसँग सहकार्य गरेर रासायनिक मल कारखाना खोल्ने प्रक्रिया अघि बढाउने निर्णय गरेका थिए। त्यस्तै प्रदेश सरकारको मन्त्री परिषदबाट उक्त विषयमा निर्णय भई औद्योगिक क्षेत्र निर्माणका लागि हाल सम्भाव्यता अध्ययन सम्पन्न भई हाल कारखाना निर्माण अघि बढिरहेकाले केन्द्र सरकारका तर्फबाट आवश्यक पहल गरिदिन आग्रहसहित प्रधानमन्त्री समक्ष फाइल हस्तान्तरण गरेका हुन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूलाई नजिस्क्याउन विपक्षी दलहरूलाई चेतावनी दिएका छन्। बुधबार बाराको गढीमाईमा भएको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले भाडाका टट्टुहरूलाई लगाएर नेकपा एमालेलाई नजिस्क्याउन चेतावनी दिएका हुन्। उहाँहरू एमालेका विरुद्धमा षड्यन्त्रका विभिन्न प्रकारका मुद्दा पैसा दिएर नक्कली जाहेरी दिएर जालझेल गर्दै हुनुहुन्छ। म उहाँहरूलाई चेतावनी दिन चाहन्छु, एमालेलाई जिस्क्याउने काम नगर्नुहोला। भाडाका टट्टुहरूलाई लगाएर त्यस्ता मुद्दाहरू खडा गरेर नक्कली बयान गरेर कुनै भ्रष्ट तत्त्वहरूले एमालेका विरुद्ध औंला नठड्याए हुन्छ, उनले भने। अध्यक्ष ओलीले सरकार संविधान सिद्ध्याउने ख्यालमा लागेको बताउँदै देशको सार्वभौम सत्ताको रक्षाका लागि कानून सम्मत काम हुनुपर्ने बताए। उहाँहरूले लोकतन्त्र सिद्ध्याउन खोजेको हो, संविधान रक्षाका नाममा संविधान सिद्ध्याउन खोज्दै हुनुहुन्छ, अनेक प्रकारका वितण्डा खोज्दै हुनुहुन्छ। हाम्रो देशको सार्वभौम सत्ता र भौगोलिक रक्षाका लागि कानून सम्मत चल्नु पर्यो, अध्यक्ष ओलीले भने। गृह मन्त्रालयले एकल आमाका सन्तानलाई आमाकै नामबाट जन्म दर्ता गर्न वडा कार्यालयहरूलाई निर्देशन दिएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले स्थानीय तहका सबै वडा कार्यालयलाई परिपत्र गर्दै एकल महिलाबाट जन्मेका तथा पितृत्व नखुलेका बच्चाको जन्म दर्ता आमाकै अर्थात् मावलीकै थर राखेर गर्न निर्देशन दिएको हो। त्यस्तै विवाहअघि जन्म भएको तर पितृत्वको ठेगान नभएको बच्चा भएको एकल महिलाले विवाह गरी पतिसँगै बसेको आमा तर उक्त बच्चा मावलीमै बसेको भए मावलीकै थर र मावलीकै ठेगानामा आमालाई सूचक राखी जन्म दर्ता गरिदिने भनिएको छ। यसरी जन्म दर्ता गरिसकेपछि बाबुको ठेगाना पत्ता लागेको अवस्थामा यसलाई रद्द गरी बाबुको ठेगानाबाट नयाँ जन्म दर्ता बनाउन पनि विभागले वडा कार्यालयहरूलाई परिपत्र गरेको छ। नेपाल धितोपत्र बोर्डले धितोपत्र बजार र धितोपत्र दलाल व्यवसायीलाई लाइसेन्स दिने गरी गरेको नियमावली संशोधन धितोपत्र सम्बन्धी ऐन 2063 को परिधिभित्र नै रहेको सर्वोच्च अदालतको संवैधानिक इजलासले ठहर गरेको छ। अधिवक्ता अमृत खरेलको वारिस भई इन्द्रबहादुर बानियाले नयाँ स्टक एक्सचेन्ज र धितोपत्र दलाल व्यवसायीहरूको लाइसेन्स दिने गरी भएको नियमावली संशोधन विरुद्ध सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट दायर गरेका थिए, जसमाथि सुनवाई गर्दै इजलासले गत 13 पुसमा रिट खारेज गर्ने आदेश गरेको थियो। सरकारको योजना पूरा भए अब सवारी साधनको इम्बोस नम्बर प्लेटमा देवनागरी लिपि देखिनेछ। सोमबार बसेको मन्त्री परिषद बैठकले सवारी तथा यातायात व्यवस्था ऐन 2049 को अनुसूची 2 मा हेरफेर गर्दै इम्बोस नम्बर प्लेटमा अंग्रेजी वा देवनागरी अङ्क अक्षर वा दुवै लेख्न सकिने व्यवस्था गरेको छ। अहिलेसम्म इम्बोस नम्बर प्लेटमा अंग्रेजी र अङ्क मात्रै लेख्न सकिने व्यवस्था थियो। नयाँ व्यवस्था गरेर प्लेटमा देवनागरी लिपिमा लेख्न लागि हो।
लेकसिटी न्युज अहिलेलाई यही सकिएको छ। ताजा समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।